From the user भन्न पायो, होइन? Suppose two numbers are num1 equals to 1 equals to 1 and num2 equals to 2 भन्न पाएँ, होइन? कि त युजरबाट माग्नु पर्यो, कि त हामीले चाहिँ सपोज गर्नु पर्यो, कि त हामीले स्टोरेजबाट लिएर आउनु, डिराइभ गर्नु पर्यो है। त्यो हाम्रो आफ्नो निड अनुसार युज गर्ने। अब तिमीलाई के चाहिएको छ त? हामीलाई चाहिँ लेट चाहिँ मलाई इनपुटै माग्नु छ भने input two numbers from users store num1 and num2 भन्नु, यति भन्दा भयो है त। अब यसपछि अब के हुन्छ त? अब हामीसँग चाहिँ नम्बर पनि आइसक्यो। अब स्टेप नम्बर 3, डेटा प्रोसेसिङ गर्नको लागि हामीलाई डेटा छ भनेपछि अब त्यसको लागि हामी के गर्छौँ त? त्यसपछि चाहिँ त्यसलाई हिसाब गर्नु पऱ्यो, त्यसलाई त प्रोसेस गर्नु पऱ्यो। सो हाम्रो अब्जेक्टिभ के हो त? सम निकाल्ने हो नि त, होइन? सो के गर्छौँ? क्यालकुलेट, यसरी चाहिँ sum is equals to a sorry num one plus num two गर्न पाइन्छ, होइन? यसरी सर्ट फर्ममा लेख्न नि पाइयो। अनि त्यसपछि calculate the sum of two numbers enter by the user भनेर ल्याङ्ग्वेज युज गर्न नि पायो। Whatever you are comfortable with गर्न पाइयो है त। जेमा कम्फर्टेबल छ गर्नु है त। म चाहिँ अहिले सब यसरी चाहिँ num one plus one plus one है त। अब यसपछि स्टेप नम्बर 4मा चाहिँ म के गरिदिन्छु त? मेरो क्यालकुलेसन पनि भइसक्यो। अब म के गरिदिन्छु, मेरो एउटा मात्रै काम बाँकी छ र सम होइन, आउटपुट देखाउनु मात्रै बाँकी छ अब त। ल, आउटपुट पनि देखाएँ। अब मेरो यो प्रोग्राममा केही काम गर्न बाँकी भयो त? छैन नि, होइन? सो हामी के गरिदिन्छौँ अब यसलाई स्टेप नम्बर 5मा स्टप अथवा इन्ड गरिदिन्छौँ, स्टप अर। सो यसरी चाहिँ के भयो त भन्दाखेरि हामीले चाहिँ सिम्पल ल्याङ्ग्वेज युज गरेर without any programming languages, programming ल्याङ्ग्वेजको टर्म्सहरू use गऱ्यो भने पछि यही अल्गोरिदमलाई चाहिँ प्रोग्राममा कन्भर्ट गर्दा it will be easier. तर हामीले चाहिँ मलाई प्रोग्रामिङ ल्याङ्ग्वेज आउँदैन, म अल्गोरिदम मात्रै लेख्ने हो, म यसलाई चाहिँ लेखिसकेको अल्गोरिदमलाई म अरूलाई दिन्छु, अरूले प्रोग्राम गर्छन् भन्यो भने चाहिँ हामीले चाहिँ हाम्रो नेपाली ल्याङ्ग्वेज अथवा कुनै एनी ल्याङ्ग्वेजमा चाहिँ अल्गोरिदम लेख्नु पाइयो है त। सो अल्गोरिदम लेख्नलाई programming language is not necessary है त। It's not compulsory to use programming language for algorithms, but it is easy. आयो भने चाहिँ इजियर हुन्छ, तर आउँदैन भने चाहिँ it's not compulsory है। कम्पलसरी नै लेख्नै पर्छ, गर्नै पर्छ भन्ने छैन। अब तिमीहरूले चाहिँ एउटा गर त ल, राइट, एउटा अल्गोरिदम लेख अनि म तिमीलाई सोध्छु। अल्गोरिदम सजिलो प्रोग्राम भनिदिन्छु ल। Calculating the area of circle. ल यसको यो गर त ल, यो क्वेसन सल्भ गरेर देखाउँदै म सल्भ गर अहिलेको अहिले, अनि म सोध्छु एकजनालाई, अनि त्यसपछि will move on to next topic.
सकिएको भए मलाई कसैले नोटिफाई गर ल, धेरै टाइम चाहिँ कन्ज्युम नगर है। ल सबैले कसले सबैले सकाएको हो? ल ठिक छ। शिव।
Yes sir.
ल, तिमीले मलाई भनिदिउ त ल, तिमीले के के लेख्यौ त? स्टेप नम्बर वानमा के लेख्यौ त?
स्टेप नम्बर वानमा स्टार्ट लेख्यो, अनि स्टेप नम्बर टूमा रिड रेडियस are दियो, अनि स्टेप स्टेप थ्रीमा area equal to pi r square pi into r into r, अनि स्टेप फोरमा।
त्यसपछि स्टेप नम्बर टूमा त्यसको लागि यसो गर ल।
हजुर सर।
पाई एकछिन, एरिया भन्दा नि डाइरेक्ट एरिया लेख्नु भन्दा नि क्यालकुलेट भनेर अनि एरिया अनि इक्वल्स टु अनि त्यसपछि पाई मात्रै यो लेख्यो तिमीले?
आर स्क्वायर लेख्यो, पाई आर स्क्वायर।
ए, यसमा पाई भन्दा नि यसो गर ल, यसमा पाईको डिफल्ट भ्यालु हुँदैन यसमा म्याथमा भएको
ओए।
है।
हेलो सरजी।
त्यही भएर 3.14 लेख।
पढाइ भइरहेछ क्या, चुप नले।
हेलो शिव।
हजुर सर, हजुर।
सो पाईको भ्यालु चाहिँ हामीसँग जस्तो हामीले पढ्ने बेलामा चाहिँ म्याथमा चाहिँ पाईको भ्यालु चाहिँ कन्सट्यान्ट हो, 3.14 हुन्छ पढाएको छौँ। तर म्याथमा चाहिँ के अरे सरी प्रोग्रामिङमा चाहिँ हामीले चाहिँ लाइब्रेरी फाइल्सहरू युज गरेनौँ भने थाहा हुँदैन, त्यही भएर पाई युज नगर्ने।
हजुर सर।
कि त तिमीसँग दुईवटा अप्सन हुन्छ है हामीसँग, कि त हामीले चाहिँ आर गर्ने and let pi is equals to 3.14 गर्ने। अनि त्यसपछि चाहिँ यहाँनिर पाई अनि इन्टु अनि आर इन्टु are गर्न पाइयो है।
हुन्छ सर।
होइन म सपोज गर्दिनँ भनेर सोध्छु भने त्यो पनि पाइन्छ, यसमा 3.14 यसरी गर्दा पनि पाइयो है। ल यो कुरा याद गर्नु होला सबैले।
हुन्छ सर।
अनि त्यसपछि के गर्यो स्टेप नम्बर फोरमा सजिलो के छ?
स्टेप फोरमा प्रिन्ट ए गरियो, डिस्प्ले एरिया फोर।
डिस्प्ले the area होला होइन? भेरिएबल जुन युज गरेको त्यही गर ल, तिमीले अघि भेरिएबल एरिया युज गरेको छ भने एरिया नै युज गर।
अनि स्टेप फाइभमा स्टप इन्ड।
ल ठिक छ। स्टेप फाइभमा चाहिँ स्टप होइन, सजिलो छ। ल यो भयो हाम्रो, यो चाहिँ हाम्रो अल्गोरिदम भयो, सबैले गर्यो होला सायद है। अब हामी चाहिँ फ्लो चार्टमा छौँ है त। के हो त फ्लो चार्ट भन्दाखेरि ओके, तिमीहरूको स्क्रिनमा आइरहेछ के देखिरहेछ है?
हजुर सर, आइरहेछ।
ओके, अब हामी चाहिँ फ्लो चार्ट भनेको के हो त? अल्गोरिदममा त हाम्रो के भयो त भन्दाखेरि हामीले चाहिँ स्टेप बाई स्टेप के गर्ने भनेर लेख्छौँ होइन। अब फ्लो चार्ट भनेको चाहिँ के हो त एक्चुअली भन्दाखेरि यो चाहिँ एउटा पिक्चोरियल रिप्रेजेन्टेसन हो। भनेको मतलब यसमा चाहिँ हामी डिफ्रेन्ट सेप्स, डायग्राम्सहरू युज गरेर चाहिँ हामी चाहिँ हाम्रो प्रोग्रामले कसरी काम गर्छ त भनेर लेखाउँछौँ त्यो हो। सो यसमा चाहिँ हामीसँग चाहिँ डिफ्रेन्ट सेप्सहरू हुन्छ, यहाँनिर टन्नै सेप्सहरू चाहिँ सबै युज हुन्छ, तर हामीले चाहिँ बेसिक फ्लो चार्ट मात्रै पढाएको छौँ, त्यही भएर हामीसँग यो एउटा छ राइट, यो रेक्ट्याङ्गल छ, अनि त्यसपछि हामीसँग प्यारालेलोग्राम छ, अनि त्यसपछि हामीसँग डायमन्ड छ, त्यसपछि हामीसँग ओभल छ, त्यसपछि हामीसँग के थियो अर्को? ओके, त्यसपछि हामीसँग फ्लो लाइन्स हुन्छ, फ्लो लाइन्सको यसलाई युज गरौँ। त्यसपछि हामीसँग फ्लो लाइन्स भयो, अनि त्यसपछि हामीसँग कनेक्टर भन्ने कुरा आउनु छैन क्या।
यसमा सबै कुरा छ कि यो। ल, ओके, जस यति चाहिँ थाहा छ नि तिमीहरूलाई, होइन? सो यसको लागि के गर्छौँ, यो रेक्ट्याङ्गल के अरे यो चाहिँ के को, यो स्पेयर चाहिँ कतिखेर युज गर्छौँ? जब हामीले चाहिँ हाम्रो फ्लो चार्ट स्टार्ट अथवा स्टप गर्नु पर्यो, त्यतिखेर चाहिँ युज गर्छौँ, होइन? त्यसपछि यो कतिखेर युज गर्छौँ? रेक्ट्याङ्गल कतिखेर युज हुन्छ ल भन त संजोगले? को बोलेको भर्खर, निरज बोलेको कि सन्जोग बोलेको? Sanjog Adhikari, are you listening? Sanjog, तिम्रो एटेन्डेन्स हुँदैन है। ओके, सो यसमा चाहिँ के युज गरिन्छ? यो चाहिँ फर प्रोसेस, होइन? यो चाहिँ हामीले प्रोसेसको लागि युज गर्छौँ, भनेको क्यालकुलेसन्स गर्नु पऱ्यो। त्यसपछि यो चाहिँ के को लागि युज गर्छौँ? यो this one प्यारालेलोग्राम चाहिँ कतिखेर युज गर्छौँ त भन्दाखेरि हामीले चाहिँ कतिखेर युज गर्छौँ भने हामीले यो भनेको चाहिँ यो चाहिँ हामीले चाहिँ इनपुट स्ल्यास आउटपुटको लागि। त्यसपछि हामीसँग यो डायमन्ड अथवा तिमीले रोम्बस पनि भन्न सक्छौ। यो कतिखेर युज गर्छौँ त भन्दाखेरि
if else कन्डिसनको लागि।
सो यदि हामीलाई चाहिँ कहीँनिर चाहिँ नट भन्ने if else अरू पनि भनिन्छ खासमा चाहिँ। सो यसमा के हुन्छ, हामी चाहिँ कन्डिसनल स्टेटमेन्ट्सहरूको लागि चाहिँ काम लाग्छ, होइन? सजिलो छ। यसपछि यो चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ हामी फ्लो लाइन्स भन्छौँ, राइट? सो यति कुराहरू छ। यसबाहेक हामीसँग अर्को एउटा कनेक्टर भन्ने कुरा पनि आउँछ, तर त्यो चाहिँ छैन हामीसँग यहाँनिर। यसमा उसमा डायग्राम चाहिँ छैन रहेछ। यसमा चाहिँ यो मेनुमा सो कनेक्टर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्ट यस्तै यस्तै ओभल सेपको हुन्छ, सरी यो सर्कुलर सेप भयो। अनि then after त्यसपछि एरो लिएर तानिन्छ अथवा फ्लो लाइन्सहरू युज गरेर हुन्छ। सो यो चाहिँ के भयो त भन्दा this is connector. अब यदि हामीलाई चाहिँ हाम्रो प्रोग्राम चाहिँ स्टार्ट गर्नु छ भने पहिला सुरुमा हामी ओभल युज गर्छौँ, इन गर्नु छ ओभल युज गर्छौँ। त्यसपछि हामीलाई इनपुट लिनुपर्ने छ, प्यारालेलोग्राम युज गर्छौँ, आउटपुट देखाउनु पर्ने छ, प्यारालेलोग्राम युज गर्छौँ। त्यो इनपुट लिइसकेपछि त्यसलाई एडिसन्स क्यालकुलेसन्स गर्नुपर्ने छ, त्यतिखेर हामी प्रोसेसको symbol that means rectangle use गर्छौँ। क्यालकुलेसन भइसकेपछि आउटपुट देखाउनलाई फेरि हामी प्यारालेलोग्राम युज गर्छौँ। अब यदि हामीलाई चाहिँ चेक गर्नुपर्ने छ कन्डिसन्सहरू, होइन, इफ यो भयो भने यो, यो भयो भने यो भनेर काम गर्नुपर्ने छ। जस्तो 1 भन्दा ठुलो भयो भने एउटा यो प्रिन्ट गर्नु, 2 भन्दा ठुलो भयो भने यो प्रिन्ट गर्नु भनेर एउटा कन्डिसनको काम गर्नुपर्ने छ भने कन्डिसन स्टेटमेन्टहरू युज गर्छौँ। अनि त्यसपछि एभ्री सेपलाई चाहिँ एक आपसमा कनेक्ट गर्नलाई र हाम्रो प्रोग्रामको फ्लो चार्ट चाहिँ कतातिर गइरहेछ, फ्लो चार्टमा चाहिँ प्रोग्राम कसरी फ्लो भइरहेछ, कुन स्टेपबाट अर्को स्टेप कुन चाहिँ सिम्बलमा गइरहेछ अथवा के काम भइरहेछ, त्यसको लागि चाहिँ हामी फ्लो लाइन्स युज गर्छौँ, यस्तो एरो युज गरिदिन्छौँ। अनि त्यसपछि अब हाम्रो पछि अब अहिले पो हामी simple simple add two numbers, subtract two numbers, area of circle निकाल्नु भनेर होइन एकदमै सिम्पल सिम्पल काम गरिरहेको छौँ। तर पछि गएर सधैँ यही त काम त हुँदैन, राइट? सो त्यतिखेर सो यस्तो एउटा सिचुएसन पनि आउँछ जतिखेर चाहिँ हामीले चाहिँ एकदमै कम्प्लेक्स प्रोग्रामहरूको फ्लो चार्टै ड्र गर्नुपर्छ। त्यतिखेर चाहिँ के हुन्छ त, एउटै प्रोग्राममा पनि मल्टिपल नम्बर अफ टास्कहरू रन भइरहेको हुन्छ साइमल्टेनियसली। हो, त्यतिखेर चाहिँ के काम लाग्छ त भन्दाखेरि हामीले चाहिँ फ्लो लाइन्सहरू युज गर्छौँ है त। ल, अब एकदमै बेसिक अघिको अल्गोरिदमबाट स्टार्ट गरौँ, सरी अघिको प्रोग्रामबाट। अघिको प्रोग्राम के थियो? एरिया अफ सर्कल निकालेको थियो नि। सो हामी के गर्ने, ए स्टार्ट भयो, अनि त्यसपछि अब किन यहाँ राख्यौँ, इनपुट माग्नु पर्यो होइन। इनपुटमा चाहिँ के भन्नु पर्यो, read two numbers from the Show it in A and B भन्ने लाग्यो त्यसलाई सजिलोको लागि है। अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि त्यसपछि अब चाहिँ यहाँनिर चाहिँ प्रोसेसिङ हुन्छ र यसमा के लेख्नु पर्यो, calculate sum equals to A plus B. Okay, so यो भयो। अब एडिसन भइसकेपछि के हुन्छ त, प्रोसेस भइसकेपछि फेरि हामी के गर्नुपर्ने हुन्छ, आउटपुट देखाउनु पर्ने हुन्छ। सो हामी के गरिदिन्छौँ त, अर्को एउटा प्यारललोग्राम ल्याएर राखेर यसमा चाहिँ ट्याक्क लगाएर display the sum of two numbers. त्यसपछि अब लास्टमा प्रोग्राम सकिसके फ्लोचार्ट, फ्लोचार्ट लास्टमा के गरिदिनु त, यहाँनिर चाहिँ अब स्टप ए ल। अब यति भएपछि के त होइन नि, अब मलाई के गर्नुपर्ने छ, जोड्नु पर्छ। के गरिदिन्छु मैले, यहाँनिर चाहिँ एउटा फ्लो लाइन्सहरू युज गरिदिन्छु। अब यसरी चाहिँ हाम्रो फ्लो चार्ट चाहिँ बनेर रेडी हुन्छ है त। हेर्दाखेरि त सजिलो छ, त्यही पनि रियलमै सजिलो हुन्छ यदि तिमीहरूले बुझ्नु राम्रोसँग बुझ्यो भने चाहिँ। ल, यसको स्क्रिनसट लिएर राखे पनि भयो तिमीहरूले है, तिमीहरूलाई आइहाल्छ आउन त, स्क्रिनसट लिएर राख्दा नि भयो। अब यसमा अघि नैको चाहिँ एउटा चाहिँ डायमन्ड युज गर्नु ट्राई गरौँ है त। Read a number from the unit and show it in any num. मैले चाहिँ यसमा के गर्नु खोजिरहेको छु त भन्दाखेरि मलाई चाहिँ एउटा नम्बर चाहियो, जुन नम्बरको चाहिँ मैले चाहिँ त्यो इभन हो कि अड हो भनेर निकाल्न खोजिरहेको छु। अब यहाँनिर चाहिँ म के गर्छु, यति बेला चाहिँ म यहाँ डायमन्ड सेप युज गर्छु अथवा रोम्बस। अब यो डायमन्डमा के लेख्छु त भन्दाखेरि यहाँनिर ए इभन अड कति हुन्छ त, नम त्यसपछि मोडलस अथवा पर्सेन्टाइल, तिमीले के भन्छौ, भन्यो भने चाहिँ मोडलस हो, equals to double equals to हुन्छ, कम्पेरिजन हो, 0 हो भने अब यो हो भने चाहिँ के हुन्छ त, डायमन्डबाट चाहिँ जहिले पनि दुईवटा चाहिँ फ्लो लाइन्स निस्किन्छ है। के के निस्किन्छ त भन्दाखेरि यहाँनिरबाट एउटा निस्किन्छ, त्यसपछि अर्को एउटा यसरी निकाल्नु पर्यो। अब ओके, हामीसँग दुईवटा आउँछ, यस अर्को चाहिँ आउँछ नो। यो यस र नो चाहिँ तिमीहरूले आफै राख्न सक्छौ है, कता राख्नु, लेफ्ट राइट जता राखे नि हुन्छ, it's not compulsory है त, ल। सो यो दुईवटा आउँछ कि यसमा, कि त यस हुन्छ कि त नो हुन्छ। भनेको मतलब चाहिँ अब यो भनेको के हो त थाहा होला नि तिमीहरूलाई होइन। If num percentile 2 is equals to 0 भनेको मिनिङ के हो त, यति मात्रै भनेको मिनिङ चाहिँ यसले रिमाइन्डर खोजिरहेको हो। पर्सेन्टाइल भनेको चाहिँ रिमाइन्डर खोजेको है। जस्तो फर इक्जाम्पल 4लाई 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति बाँकी हुन्छ त्यो खोजेको हो। र त्यो रिमाइन्डर चाहिँ 0 भयो भने चाहिँ एकतिर जाने, होइन भने अर्कोतिर जाने हुनेछ। जस्तो 4 भनेको चाहिँ इभन हो होइन, 4लाई चाहिँ इभन नम्बर भन्छ because 4लाई 2ले डिभाइड गरिसकेपछि उसले चाहिँ रिमाइन्डर 0 दिन्छ। 5 भनेको चाहिँ इभन होइन, 5 भनेको अड हो, किन भन्दाखेरि चाहिँ 5लाई 2ले डिभाइड गर्दाखेरि 1 भनेर रिमाइन्डर आउँछ, राइट। सो त्यस्तै त्यसको लागि चाहिँ हामी राख्यौँ। सो त्यसपछि चाहिँ सो यहाँनिर चाहिँ अब के गर्नु पऱ्यो त, यदि होइन त्यो रिमाइन्डर 0 आउँदैन भने के आउनु पर्यो, नम्बर is odd. त्यस्तै यदि हाम्रो नम्बर चाहिँ रिमाइन्डर चाहिँ 0 आयो, यदि हाम्रो रिमाइन्डर 0 आयो भने चाहिँ यतिखेर चाहिँ यहाँ के हुनु पर्यो, नम्बर is even. अब यति गरिसकेपछि हाम्रो काम सकियो। सो अब यो दुईवटालाई यतापट्टि ल्याएर यहाँ जोडिदिनु पर्यो। This is how यो डायमन्डवाला यो फिगर चाहिँ यसरी काम गर्छ। कसैलाई स्क्रिनसट लिनुपर्ने छ भने नि लिऊ ल।
सर, यो कनेक्सन एरो त्यो प्यारेललोग्राममा जोइन भएन भने रङ हुन्छ होइन?
कतापट्टिको यसमा?
दुइटै। माथि यस र नो दुवै।
यसलाई यसमा जोइन हुने टच चाहिँ गर्ने भनेको
त्यो टच गराउनु पर्छ होइन?
टच गर्नु पर्दैन, it's not necessary है। यो कनेक्सन भन्दा नि फ्लो लाइन्स भनौँ न। फ्लो लाइन्स भनेको चाहिँ कस्तो भन्दाखेरि कता गइरहेछ भनेर देखाइरहेको हो। सो यसमा चाहिँ त्यो कनेक्सन गराउनु पर्दैन ल। तिमीले कनेक्सन गराएर गरेको छ भने it's okay, नगऱ्यो भने पनि केही छैन है। टच चाहिँ टच नै गर्नुपर्छ भन्ने छैन है त। Okay, that is flow chart. ल, यतिसम्म को कोले बुझ्यो त? सबैले बुझ्यो होला सायद होइन? केही प्रब्लम छ त अब यतिसम्म? एक्जाममा तिमीहरूलाई यो क्वेसन्सहरू आउन सक्छ बोर्डमा, अथवा कसैले आएर सोध्न सक्छ तिमीहरूलाई। कम्प्युटर साइन्स पढेको स्टुडेन्टहरू हो भने अल्गोरिदम भनेको के हो, फ्लो चार्ट भनेको के हो, मलाई बुझाउ भनिदिन सक्छ है। त्यतिखेर चाहिँ ट्याक्क लगाएर ल अल्गोरिदम भनेको यो हो, यसरी लेखिन्छ, फ्लो चार्ट भनेको यो हो, यसलाई यसरी ड्र गरिन्छ भनेर चाहिँ थाहा हुनु पर्यो। अनि एक्जाममा चाहिँ फ्लो चार्ट आयो भने चाहिँ रुल के गर्नु त, सबैले के याद गर्नु भन्दाखेरि ड्र गर्ने बेलामा, डायग्राम ड्र गर्ने बेलामा पेन्सिलले गर्नु, यो भित्रपट्टि लेख्ने बेलामा पेनले लेख्नु है। इन्टायरली पेन्सिलले बनाए नि हुन्छ, तर डायग्राम ड्र गर्नलाई चाहिँ पेन युज नगर्नु होला, पेन युज गरेर डायग्राम ड्र नगर्नु है त। ओके, आफ्टर that अब यो बुझ्यो होला सायद तिमीहरूले। अब हामी चाहिँ अरू कुरा भन्दा नि यसलाई छोडेर अब चाहिँ हामी सी प्रोग्रामिङ स्टार्ट गरौँ, प्रोग्रामिङ ल्याङ्ग्वेज नै स्टार्ट गरौँ। ओके, अब सी प्रोग्रामिङमा बुझ्नुपर्ने चाहिँ के के छ, धेरै कुरा छ नि त होइन, सबैले बुझ्यो होला। ल, यसमा बुझ्नुपर्ने चाहिँ, यसमा हामीले पहिला तिमीहरूले पहिला बुझ्नुपर्ने भनेको अपरेटर भनेको के हो त बुझेको होला सायद। जस्तो भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि के हो, एउटा चाहिँ यो चाहिँ खासमा भेरिएबल भनेको चाहिँ एउटा मेमोरी एड्रेस हो अथवा मेमोरी लोकेसन हो। के हुन्छ भए जहाँ चाहिँ कुनै एउटा भ्यालु चाहिँ स्टोर हुन्छ। जस्तो फर इक्जाम्पल हामीले चाहिँ ए भनेर भेरिएबल बनायो, त्यसमा 2 राखेको छ भने that means ए भन्ने भेरिएबलको लागि चाहिँ मेमोरी एलोकेसन गरेको हुन्छ, त्यहाँनिर गएर यो 2 भन्ने नम्बर चाहिँ बसेको छ भनेर बुझ्नु पर्यो। र भेरिएबल भनेको चाहिँ यसको भ्यालु चाहिँ चेन्ज हुन्छ, फिक्स्ड हुँदैन कहिले पनि है। एज पर our requirement यसको भ्यालु चेन्ज भइरहेको छ, आज एउटा छ भने भोलि अर्को हुनसक्छ, फिक्स्ड हुँदैन। त्यसपछि अर्को कुरा बुझ्नुपर्ने कन्सट्यान्ट।
कन्सट्यान्ट भनेको चाहिँ यसको चाहिँ के हुन्छ, भ्यालु फिक्स्ड हुन्छ, फिक्स्ड भ्यालु हुन्छ in during that cannot be change during the program execution, अथवा प्रोग्राम रन भइराख्दाखेरि कन्सट्यान्ट डिफाइन गरेको छ भने त्यो कन्सट्यान्टको भ्यालु कहिले पनि चेन्ज हुँदैन। त्यसपछि अर्को बुझ्नुपर्ने भनेको चाहिँ अपरेटर हो। अपरेटर भनेको चाहिँ के हो त, एउटा सिम्बोल हो जसले चाहिँ हाम्रो प्रोग्रामलाई के काम गर्ने भनेर लजिकल्ली चाहिँ कमान्ड दिन्छ भनौँ न होइन। त्यसले चाहिँ जस्तो फर इक्जाम्पल प्लस आयो भने हामीले के बुझ्छौँ, एड भनेर बुझ्छौँ। त्यस्तै हामीले माइनस आयो भने सब्ट्राक्सन गर्नुपर्छ भने बुझ्छौँ। त्यस्तै हामीले इन्टु आयो भने मल्टिप्लाई गर्ने भनेर बुझ्छौँ। अनि यो आयो भने डिभाइड भनेर बुझ्छौँ। इक्वल्स टु आयो भने असाइन गरेर आएर बुझ्छौँ। त्यस्तै हामीसँग पर्सेन्टाइल आयो भने रिमाइन्डर निकाल भनेर बुझ्छौँ, हामीले रिमाइन्डर निकालिरहेछ भने बुझ्छौँ। सो यसरी नै हामीसँग चाहिँ अर्को अपरेटर छ एन्ड भन्ने अपरेटर छ, हामी लजिकल अपरेटर छ है। एन्ड भनेको चाहिँ एन्ड, अर अनि नट. तिमीहरूले लजिक गेट्समा पढेको थियो, यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि एरो एन्ड अर not हुन्छ। यता यिनीहरूमध्येमा यिनीहरू यतिलाई चाहिँ हामी लजिकल के अरे सरी अर्थमेटिक अपरेटर भन्छौँ। अनि यो तिनवटालाई चाहिँ हामी लजिकल अपरेटर्स भन्छौँ। याद गर्नु पऱ्यो। अब अरू त तिमीहरूलाई थाहा छँदैछ, यो भनेको चाहिँ पर्सेन्टाइल भनेको चाहिँ फाइन्ड्स the remainder, so हामीले रिमाइन्डर निकाल्ने हो है। त्यसपछि एन्ड अर नटहरू भनेको चाहिँ लजिकल गेटमा के थियो, एन्डले कसरी काम गर्थ्यो, जस्तो लजिकल गेटमा चाहिँ एन्डले कसरी काम गर्थ्यो, दुइटै वान आयो भने होइन, दुईवटै इनपुट वान आयो भने बल्ल त्यसले आउटपुट वान दिन्थ्यो नि होइन लजिकल गेटमा। सेम यहाँ पनि यस्तै नै हो है त। दुइटै कन्डिसन हामीले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एन्ड कसरी युज गर्छौँ त भन्दाखेरि यसरी चाहिँ इफ होइन, दुइटा कन्डिसन चेक गर्नुहुन्छ, A is greater than 2 and B is greater than 5 4 होइन। अनि त्यसपछि चाहिँ प्रिन्ट हेलो भनेर प्रिन्ट गर्ने अरे। अब यसले कसरी काम गर्छ, एचइएलएल हेलो चाहिँ कतिखेर प्रिन्ट गर्छ भन्दाखेरि जब चाहिँ यो दुइटै कन्डिसन ट्रु हुन्छ, ए पनि 2 भन्दा ठुलो हुनु पऱ्यो, बी पनि 4 भन्दा ठुलो हुनु पऱ्यो। यो दुइटा मध्येमा एउटा मात्रै कन्डिसन मिस्टेक आयो भने पनि हेलो प्रिन्ट हुँदैन। यो त एन्ड त्यसरी काम गर्छ एन्डले चाहिँ। अब यही ठाउँमा चाहिँ मैले चाहिँ अर राख्थेँ भने अरले के गर्छ, दुइटा मध्ये कुनै एउटा कन्डिसन ट्रु आयो भने पनि हेलो प्रिन्ट गर भन्छ है। अरले त्यसरी काम गर्छ। अब नट भनेको के हो त, नटले चाहिँ नट भनेको चाहिँ तिमीहरूले म्याथमा कम्प्लिमेन्ट पढेको छँदैछौ, उल्टो गर्ने कि ठ्याक्क जे छ त्यसको उल्टो गर्ने। जस्तो फर इक्जाम्पल चाहिँ इनपुट चाहिँ 1 छ भने यसले आउटपुट 0 दिन्छ, 0 दिन्छ। त्यस्तै इनपुट 0 छ भने यसले आउटपुट 1 दिन्छ कि। यसरी उल्टो काम गर्छ कि जे नगर भने त्यही गर्ने बानी हुन्छ नि मान्छेहरूको, सेम त्यही नै काम चाहिँ नटले गरिदिन्छ है। अब यति बुझिसकेपछि अब यसपछि हामीले तिमीहरूले बुझ्नुपर्ने भनेको चाहिँ एक्सप्रेसन्स भनेको के हो है। तिमीहरूले म्याथ पढेको छौ, म्याथमा म्याथमेटिकल एक्सप्रेसन, जस्तो फर इक्जाम्पल म्याथमेटिकल एक्सप्रेसन्सहरू हुन्छ। जस्तो for example A plus B, यस्तो गरौँ, sum equals to A plus, यो म्याथमेटिकल एक्सप्रेसन भयो। अनि हामीसँग प्रोग्राममा लेख्ने एक्सप्रेसन चाहिँ हामीले लजिकल एक्सप्रेसन्स भन्छ। अब कोइन्सिडेन्टली सम भनेको sum is equals to A plus B पनि सिमिलरली नै लेख्छौँ, यसरी नै लेख्छौँ है त है। प्रोग्राममा पनि यसरी नै लेखिन्छ, तर अब कुनै कुनै कुराहरू चाहिँ फरक हुन्छ। जस्तो फर इक्जाम्पल ए स्क्वायर भन्ने कुरा लेख्न मिल्दैन हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज, त्यही भएर हामी ए को पावर अनि 2 लेख्छौँ, यो चाहिँ ए स्क्वायर भयो। त्यस्तै मलाई ए क्युब लेख्नु मन लाग्छ भने ए को पावर क्युब लेख्छु, यसरी लेखिन्छ है। सो फ्रेक्सन्सहरू हुँदैन, त्यही भएर ख्याल गर्नु पर्यो है त। So that is expressions.
अब यसमा अब हामीसँग चाहिँ किवर्ड भन्ने कुरा आउँछ। अब किवर्ड भनेको के हो त भन्दाखेरि यिनीहरू चाहिँ रिजर्भ वर्डहरू हुन्छ हैन, reserve words that have special meaning in C र जसलाई चाहिँ हामी आइडेन्टिफायरको रूपमा युज गर्छौँ भन्छौँ। जस्तै फर इक्जाम्पल हामीले कहीँ प्रिन्ट एफ लेख्यो भने हामी के बुझ्नु पऱ्यो त, यसले चाहिँ it will going to display the output भनेर बुझ्नु पऱ्यो हैन। त्यस्तै हामीले स्क्यान एफ युज गरिरहेको छौँ भने स्क्यान एफले के गर्छ त भन्दाखेरि सो काम रिड गर्ने हो। भन्न त कतिजनाले स्क्यान गर्छन् भन्छन् होइन, त्यो स्क्यान नगर्ने के गर्छ, reads input from the user, यस्तो हुन्छ। यिनीहरू चाहिँ किवर्डहरू हो। अनि क्यु बेसिकमा चाहिँ 32वटा किवर्ड्सहरू हुन्छ, त्यो याद गर्नु पऱ्यो। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ keywords cannot be use as भेरिएबलको नामको रूपमा चाहिँ किवर्ड्सहरूलाई युज गर्ने मिल्दैन। जस्तो मैले आइएनटी इन्ट भनेर हामीसँग किवर्ड हुन्छ, यो चाहिँ इन्टिजर डेटा टाइप डिफाइन गर्ने, यसलाई चाहिँ मैले int is equal to 1 भन्न पाउँदैन। This is wrong, this is not allowed है त। के बुझ्नु पऱ्यो भन्दाखेरि keywords are not allowed as to be used as variable names or identifiers or constant names use गर्न पाइएन है। किवर्डलाई चाहिँ इन्टायरली जसको जे फङ्सन हो त्यसको लागि मात्रै युज गर्न पाइयो। ओके, यिनीहरू किवर्ड भयो। त्यसपछि अर्को बुझ्नु पर्ने भनेको चाहिँ डेटा टाइप। डेटा टाइप भनेको चाहिँ के हो त भन्दा जस्तो हामीले चाहिँ ए is equal to 10 भनिरहेको हुन्छ हैन। अनि यो ए is equal to 10 गर्नलाई चाहिँ हामीले यसमा के गरिरहन्छौँ, हामीले यहाँ चाहिँ इन्ट ए राखिरहेको छौँ। अब यो इन्ट किन राखेको, यहाँनिर हामीले अर्को क्यार किन नराखेको हैन, यहाँनिर फ्लोट किन नराखेको त हैन। सो हामीले इन्ट नै किन युज गरेको त भन्दाखेरि डेटा टाइपले के गर्छ भन्दाखेरि डेटा टाइप काम भनेको के हो त, it defines, यो भनेको चाहिँ it will define the type of the data, कस्तो खालको डेटा प्रोसेस हुँदैछ बिङ युज, कस्तो खालको डेटा चाहिँ युज भइरहेछ त्यसलाई डिफाइन गर्ने काम चाहिँ के गर्छ, डेटा टाइपले गर्छ। सो यहाँनिर चाहिँ int a is equal to 10 भनेको छ, that means यसमा 10 राख्न पाइयो, तर 10.1 राख्न पनि पाइएन, 10.222 राख्न पनि पाइएन हैन, ए is equals to ABC गर्न पनि पाइएन, यसमा गएर एचएलएल हेलो गर्न पनि पाइएन। जस्ट के मात्रै अलाउ छ त भन्दाखेरि a is equals to integer values 10 अथवा 1 अथवा 12 अथवा 14 13 है, यिनीहरू चाहिँ इन्टिजर यति मात्रै अलाउ छ। त्यसपछि अर्को तिमीहरूले बुझ्नुपर्ने डेटा टाइप्स भनेको त चाहिँ फ्लोट भनेको हुन्छ। फ्लोट चाहिँ के हो त भन्दाखेरि डेसिमलवाला डेटा टाइप। सो यहाँनिर देख्न सक्छौँ 3.14, this is allowed, 3.1456 यस्तो गर्न पनि पाइयो फ्लोटमा चाहिँ है। अनलेस you're sure कि हाम्रो प्रोग्राममा इन्टिजर नै युज हुन्छ, इन्टिजर नै आउँछ भनेर स्योर नहुन्जेलसम्म चाहिँ फ्लोट युज गरेको राम्रो, it's better option है त। यो चाहिँ भयो। त्यसपछि हामीसँग अब क्यार आउँछ, क्यार भनेर आउँछ। अब यो क्यार भनेको चाहिँ यसले एउटा मात्रै क्यारेक्टर युज स्टोर गरेर हुन्छ। फर इक्जाम्पल यसरी ए प्रिन्ट गर्न स्टोर गर्न सक्छ, बी स्टोर गर्न सक्छ, सी स्टोर गर्न सक्छ, तर यसले एचएलएल हेलो गर्न पनि सक्दैन, हाई गर्न पनि सक्दैन है, बाई गर्न पनि सक्दैन। यी कुरा याद गर्नु पर्यो। So only single character is store by char. तर यही क्यारलाई चाहिँ मैले चाहिँ सी यसरी बनाएँ भने चाहिँ राखेँ भने चाहिँ अब यसले चाहिँ यसरी हेलो स्टोर गर्न सक्छ। र जुन यो नम्बर लेखाएको छ नि, यो भेरिएबल नाम C10 भनेर लेखाएको छ नि, यो यसलाई चाहिँ हामी के भन्छौँ त, this is known as string. यो चाहिँ हाम्रो स्ट्रिङ हो। स्ट्रिङ भनेको चाहिँ के हो त भन्दाखेरि a sequence or collection of characters. जस्तो फर इक्जाम्पल यहाँनिर चाहिँ यो एचइएलएल हेलो भनेको स्ट्रिङ कसरी भयो त, यहाँनिर चाहिँ हामीसँग के के छ त भन्दाखेरि क्यारेक्टर्सहरू एच ई एल एल ओ गरेर पाँचवटा क्यारेक्टर्सको कलेक्सन छ नि। पाँचवटा क्यारेक्टर लेखिसकेपछि बल्ल के भएको छ त, हामीले यहाँ एउटा स्ट्रिङ बनाएको छ र त्यो स्ट्रिङलाई चाहिँ हामीले सी भन्नेमा चाहिँ स्टोर गरेको छ।
ल, हामीले आज यतिसम्म गऱ्यौँ। भोलि चाहिँ हामी अरू पढ्छौँ। तिमीहरू आज धेरै थोरै आएको छौ, दुईवटा सेक्सनको स्टुडेन्टहरू भएर पनि एकदम कम छौ। प्रसेन शाक्य भन्ने मान्छे भर्खरै आएको जस्तो लाग्यो मलाई है। भोलि अरू साथीहरूलाई पनि क्लास अटेन्ड गर्न लगाउनु होला र आज जे जे पढायो त्यो रिभाइज गर्नुहोस् र बोर्डको लागि प्रिपेयर गर्न थाल्नु होला आजैदेखि, because next विकबाट बोर्ड छ तिमीहरूको, होइन? ल ल, that's all for today, have a nice day. अब तिमीहरूको अर्को क्लास छ कि छैन? फिजिक्स क्लास रहेछ है, त्यो क्लास पढ्नु होला। ल बाई। हृदय पढ्नु है राम्रोसँग।
हुन्छ सर।